नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सिईडिबी होल्डिङ्गस चाहिँ यो कम्पनीको विश्लेषण सम्बन्धी भिडियो लिएर आएको छु। यो कस्तो कम्पनी रहेको छ, यसको त्रैमासिक रिपोर्ट कस्तो रहेको छ, यो चाहिँ लगानी मैत्री कम्पनी रहेको छ कि छैन भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटन पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता लगानी उपसमूहको परिसूचक करिब 1%ले बढेको छ। गत साता 103.30 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यो साता भने 0.73% अर्थात् 0.75 अङ्कले बढेर 104.05 बिन्दुमा पुगेको छ र सोही उपसमूहको परिसूचकको एउटा कम्पनी रहेको छ सिईडिबी होल्डिङ्गस लिमिटेड र यो साता सो कम्पनीको सेयर मूल्यमा 14 रुपियाँ घटेको छ र गत साता 2511 रुपियाँमा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर यो साता भने 2497 रुपियाँमा अन्तिम कारोबार भएको छ। र हाल कम्पनीको सेयरमा भने 2470देखि 2571सम्मको प्रतिरोध क्षेत्र परीक्षण गरिरहेको छ र गत साता बढेर सो क्षेत्र पुगेको कम्पनीको सेयर मूल्य यो साता भने साताभरि नै सोही क्षेत्रमा रहेको छ। आगामी साता कम्पनीको सेयर मूल्यमा सो प्रतिरोध क्षेत्र परीक्षण गरेर ओह्रालो लागेमा भने 2110देखि 2185 क्षेत्रमा टेवा पाउने देखिन्छ र यो साता कम्पनीको सेयर मूल्यले रातो मैनबत्ती बनाएको छ। त्यस्तै साताको अन्तिम 3 कारोबारको दिन कम्पनीको सेयर मूल्य भने बेरिस मैनबत्ती बनाएको छ र यसले यो साता र सो कारोबार दिनहरूमा कम्पनीको सेयरमा बिक्रीकर्ता बलियो रहेको सङ्केत प्रदान गर्दछ। यो साता कम्पनीको सेयर मूल्य घटे पनि भोल्युम भने बलियो रहेको छ। यो साता दैनिक औसत कम्पनीको 41,779 किता सेयर खरिद बिक्री भएको छ र साताको अन्तिम कारोबारको दिन कम्पनीको 20 दिने औसत भोल्युम भने 38,765 किता रहेको छ र 20 दिने औसत भोल्युमको तुलनामा नेप्सेको दैनिक औसत भोल्युम भने 7.77%ले बढी रहेको छ। यो साता कम्पनीको सेयर मूल्य भने बुलिस प्रविधिमा रहेको छ र कम्पनीको एमएसिडी रेखा सिग्नल रेखाभन्दा माथि रहेको छ। त्यसैगरी कम्पनीको हिस्टोग्राम र शून्य रेखाभन्दा माथि रहेको छ र यद्यपि एमएसिडी रेखा र सिग्नल रेखाको बीच दूरी र हिस्टोग्रामको उचाइ घट्दै गएको छ। आगामी दिनमा एमएसिडी रेखाको सिग्नल रेखालाई माथिबाट काटेर तल लागेमा बेरिस क्रसओभर बन्नेछ भने जसले कम्पनीको सेयर मूल्यमा घट्छ कि भन्ने सङ्केत गर्दछ। साताको अन्तिम कारोबारमा कम्पनीको स्टोकास्टिक्स आरएसआई ओभरसोल्ड जोनमा रहेको छ र यसमा बजारको कम्पनीमा सेयरमा बिक्री चाप बढिरहेको सङ्केत गर्दछ र चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कम्पनीको 31 करोड 56 लाख रुपियाँ खुद नाफा कमाएको छ र यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 50.65%ले बढी हो र गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 20 करोड 94 लाख रुपियाँ खुद नाफा कमाएको थियो। कम्पनी बढेको, आम्दानी बढेको र खर्च घटेको कारण कम्पनीको खुद नाफा भने बढ्न पुगेको हो र समीक्षा अवधिमा कम्पनीको कुल नाफा भने 50.63%ले बढेको छ भने सञ्चालन मुनाफा भने 48.26%ले बढेको छ र गत आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 40 करोड 81 लाख रुपियाँ रहेको कम्पनीको वित्तीय खर्च चालु आर्थिक वर्षको सोही अवधिसम्ममा भने शून्यमा रहेको छ र 1 अर्ब 3 करोड 42 लाख रुपियाँ सुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा भने 1 अर्ब 45 करोड 69 लाख रुपियाँ सञ्चित रहेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्ममा कम्पनीको प्रति सेयर आम्दानी 61 रुपियाँ 3 पैसा रहेको छ भने बुक भ्यालु 240 रुपियाँ 87 पैसा रहेको छ र यो साताको अन्तिम कारोबारको मूल्यको आधारमा कम्पनीको मूल्य आम्दानी अनुपात भने 40.91 गुणा रहेको छ भने price to book value ratio 10.37 गुणा रहेको छ। हाल नेप्सेमा कम्पनीको एक करोड 3,42,370.61 किता सेयर सूचीकृत रहेका छन्। साताको अन्तिम कारोबारको मूल्यको आधारमा कम्पनीको कुल बजार पुँजीकरण भने 25 अर्ब 82 करोड 40 लाख 99 हजार 413 रुपियाँ 17 पैसा रहेको छ भने कम्पनीको 180 दिने औसत मूल्य 2332 रुपियाँ 92 पैसा रहेको छ भने त्यसै गरी कम्पनीको 52 हप्ताको उच्च मूल्य भने 2997 रुपियाँ 90 पैसा रहेको छ भने न्यून मूल्य भने 1990 रुपियाँ रहेको छ। हाल यो कम्पनीको सेयरमा भने ब्रोकर नम्बर 66ले कम्पनीको सबैभन्दा बढी सेयर खरिद गरेको छ र यस साता सो ब्रोकरले कम्पनीको 21,201 230 किता सेयर खरिद गरेको छ। त्यस्तै ब्रोकर नम्बर 77ले कम्पनीको सबैभन्दा बढी 12,971 किता सेयर बिक्री गरेको छ। फियर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर मूल्य अहिले न्युट्रल जोनमा रहेको छ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण भने आफैमा भने पूर्ण होइन। लगानीकर्ताले लगानी गर्ने निर्णय गर्नुअघि थप अध्ययन विश्लेषण गर्न आवश्यक रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।